नमस्ते सबैजनालाई, फेरि पनि एउटा नयाँ भिडियो बनाउन गइराखेको छु। अहिले विशेष रूपमा भन्दा चाहिँ हामीले समफोरी गाउँपालिका वडा नम्बर 4 स्थित सिरिसे झोलुङ्गे पुल निर्माण सुरु गर्नुको लागि हामी गइराखेका छौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले हाम्रो यो खोलालाई पनि भाकल माग्नुपर्ने हुन्छ। जुन भाकल माग्नुको लागि अब हामीले पूजा गर्छौँ है भनेर भाकल माग्नुको लागि अध्यक्षज्यू र सचिवज्यूले एकदम तयारी गरिसक्नु भएको छ। र माथि कामदारहरू साथीहरूले पनि निर्माणको लागि जग खुन्ने प्रोसेस एकदमै अगाडि बढाइसक्नु भएको छ। उहाँहरू हामी आउने विकासको योजनाहरूलाई यसै गरी निरन्तर रूप दिई गाउँवासी वाडावासी सबैजनाको साथ मिलाएर चाहिँ राज्यबाट आउने जुन बजेटहरूलाई सही सदुपयोग गरी हामी काम गर्नेछौँ भनी अगाडि बढिराखेका छौँ। यस सिरिसे झोलुङ्गे पुलको अध्यक्षज्यूले पूजा गर्दै हुनुहुन्छ, अहिले भाकल माग्दै हुनुहुन्छ। यो भाकल चाहिँ हामीले जुन यो जग वरिपरि खुलिसकेपछि र लट्ठा टाङ्ने दिनमा, लट्ठा तान्ने दिनमा चाहिँ हामी बुझाउँछौँ भन्ने सल्लाहको साथ उहाँले बल बिन्ती हाम्रो भगवानहरूलाई माग्दै हुनुहुन्छ, हामीलाई रक्षा गरिदिनुहोस् भन्ने उहाँले भनिराख्नु भएको छ, भाकल गरिराख्नु भएको छ। जे होस्, सिकाएको कुराहरू हरेक कुराहरू हामीलाई पुग्नुको लागि सबैभन्दा अगाडि त हाम्रो लागि देउता नै हुनुहुन्छ होइन, उहाँहरू भगवान नै हुनुहुन्छ, उहाँहरूले नै हामीलाई शक्ति दिनुपर्ने हुन्छ। माथि कामदार साथीहरू पनि रेडी भइसक्नुभयो। कुटो, कोदालो, झ्याम्पल हरेक सामग्रीहरू जुन काम गर्दा चाहिने सामग्रीहरूको साथमा उहाँहरू तयारी भइसक्नु भएको छ। फेरि पुलको लागि एकदमै फेस मिल्ने मिल्ने साइजको ढुङ्गाहरू चाहिने हुन्छ है। त्यही भएर हामीले खोलादेखि राम्रो लागेको हुनाले दुई चारवटा बोकेर आउँदैछौँ। उहाँ हाम्रो ठेकदार साहेब हुनुहुन्छ, मिस्त्री, उहाँले ढुङ्गा काट्ने सिस्टमहरू सिकाउँदै हुनुहुन्छ है। हजुरको नाम के पर्यो होला ठेकदार दाईको?
मेरो शेरबहादुर।
हजुर, शेरबहादुर राई है। उहाँ मेन मिस्त्री हुनुहुन्छ यो झोलुङ्गे पुल निर्माणको। उहाँले ढुङ्गा काट्ने ढुङ्गाको आइटमहरू सिकाउँदै हुनुहुन्छ, उहाँ आफैले पनि गर्दै हुनुहुन्छ है। ल, फेरि यो एकदमै मजाले चाहिँ मिलाउनु पर्ने हुँदो रहेछ है।
मार्तलको त्यत्तिकै नै भयो, घाट लगाउने त
मार्तलको पनि अलिकति कमजोरी भएको जस्तो छ है। मार्तलहरूको छिनो हान्नुपर्छ, छिनो र टकटकेले होइन, अब अर्को लिएर। अनि थोरै म हजुरसँग कुरा गर्नु गइरहेको छु है। हजुर यस सिरिसे झोलुङ्गे पुलको अध्यक्ष हुनुहुन्छ। तपाईँ आफ्नो गाउँठाउँमा आएको जुन योजनाहरूबाट होइन, यस आफूलाई पहिले चाहिँ यो बाटो हिँड्नु पर्थ्यो होइन, यो बाटोमा चाहिँ अब अलिकति माथि भिर छेउमा चाहिँ पुल बनिने हुँदा पुलमा चाहिँ अब हिँड्नु पाउने एउटा हामीलाई अवसर राज्यबाट जुरेको हुँदा तपाईँलाई कस्तो लागिरहेछ मनमा?
मलाई एकदम
एकदम खुसी हुनुहुन्छ है आएको योजनाहरूमा।
भइरहेको
फेरि तपाईँ पनि यस योजनाको अध्यक्ष हुनुहुन्छ है।
आएको बजेटलाई आफ्नो नेपाल सरकारको दिएको अनुदानलाई हामीले राम्रो गर्नु पाएदेखि अझै राम्रो हुने भन्ने हाम्रो धारणा।
एकदम उहाँ मेहनती हुनुहुन्छ उहाँ है, उहाँ आफै लगनशीलता पनि हुनुहुन्छ उहाँमा एक नम्बरमा। उहाँ आफै पनि खटेर यो पुल निर्माण चाहिँ सञ्चालनमा ल्याउनु गइराख्नु भएको छ। यस हजुरले एकदम राम्रोसँगले काम गर्नु,
आफ्नो देशको विकास चाहनु हाम्रो त विकसित होस् भनेर आफ्नो गाउँ सुधारौँ भन्ने हाम्रो धारणा कुरा छ यो।
एकदमै एकदम पोइन्टको कुरा गर्नुभएको छ। जुन हाम्रो यस समिति झोलुङ्गे पुल निर्माणको अध्यक्षज्यू ऐतबहादुर लिम्बूज्यू होइन, उहाँ त्यसै गरेर उहाँ उता सचिवजी हुनुहुन्छ, उहाँहरू पनि त्यसै गरेर एकदम लगनशीलता हुनुहुन्छ। गाउँठाउँ विकास गर्नुको लागि युवादेखि लिएर सबैजना हामी सतर्क भइएन भने पक्कै पनि विकासको क्रमहरू अघि बढ्दैन होइन। त्यसैले हामी एकजुट हुनु आवश्यक छ। पुल निर्माणको लागि उहाँ गाउँवासीहरू आफै खटिराख्नु भएको छ होइन। उहाँहरूले काम सुरु गरिसक्नु भएको छ। एकपट्टिको फाउन्डेसनको लागि उहाँहरूले सुरु गरिसक्नु भएको छ। एकदमै जोसिलो हुनुहुन्छ यस सनेम गाउँवासी मेरो दाजुभाइ सोल्टीज्यूहरू है, एकदम सतर्क हुनुहुन्छ। मेरो कुमार दाई उहाँ युवा हुनुहुन्छ, उहाँ एकदम समाजसेवी। उहाँले जुन काम गर्दै गर्नुभएको युवाहरूलाई एकदम उत्साह दिनुभएको छ। एकदम यसै गरी योजनाहरू काम गर्दै जानुपर्छ होइन, जहाँसम्म लाग्छ।
एकपटक लक्ष्मी खानु पाउँदैन भनेर तिमीहरूले त
धमाधमी निर्माण सुरु भयो आज चैता 22 गतेदेखि सुरु भइसकेको छ यो योजना। अनि दिदी तपाईँहरूलाई पुल बनिन आँटिरहेको छ, तपाईँको गाउँमा जाने होइन, कस्तो लागिरहेछ? लजाउनु भाइ दिदी। अनि तपाईँहरूको गाउँ जाने पुल बनिन आँट्यो, कस्तो लागिरहेछ? कसैले सबैजना लजाउनु भयो उहाँहरू।